डोमिनिकले आफ्नो कम्प्युटरमा अनलाइन बसेर उसले स्ट्रेन्जर्सहरूलाई आफ्नो घरमा बोलाउने अनि वाइफलाई एसे गर्न लगाउँथ्यो नि, हो त्यो च्याट हिस्ट्री पनि सबै पुलिसहरूले देख्यो। त्यो मान्छेहरूमध्येमा सुरुमा 11 जना मान्छेहरूको आइडेन्टिटी पत्ता लगायो पुलिसहरूले स्काइपबाट है। त्यसपछि माइक्रोसफ्ट सफ्टवेयरलाई कन्ट्याक्ट गरेर तिनीहरूको आइपी एड्रेस माग्यो। त्यसरी पत्ता लगाएको थियो कि कतिजनालाई। डोमिनिकको फोनमा पनि कतिजनासँग उसले फोनमा कन्भर्सेसन गरेको थाहा पायो। पोटेन्सियल अब्युजर्सहरू को को हुनसक्छ भनेर त्यसरी आइडेन्टिफाई गर्यो। डोमिनिकको फोन बिल्सहरू पनि हेऱ्यो पुलिसहरूले। अनि कतिजना व्यक्तिहरूको त उसले नम्बर्सहरू ब्लक गरेर राखेको रहेछ आफ्नो फोनमा। अनि त्यसको आइडेन्टिटी थाहा पाउन पनि 2 वर्ष लागेको थियो कि पुलिसहरूलाई। अनि डोमिनिकले भिडियोहरू लिने गर्थ्यो नि त। भिडियो लिँदाखेरि त्यो फायर फाइटरले माथि फायर फाइटरको माथिको लुगा लगाएर एसे गरेको थियो जजेललाई। अनि त्यसबाट आइडेन्टिफाई गरेको थियो कि यो मान्छेलाई। अनि कतिजना अब्युजर्सहरूको त भिडियोमा पनि देखेको थियो अनुहार। अब कतिजनाले चाहिँ नि भिडियोमा यस्तो थम्स अपको साइनहरू देखाएको त्यस्तो त्यस्तो के अब। अनि फेसियल रिकग्नेसन सफ्टवेयर पनि युज गर्यो। अनि त्यसरी पनि कतिजना मान्छेहरू आइडेन्टिफाई गर्यो। You won't believe कि पुलिसहरूले 200 चोटि एसे गरेको एभिडेन्सहरू भेटाएको थियो कि 2011देखि 2020सम्ममा। 200वटा मध्येमा आधा चाहिँ नि आफ्नै हस्बेन्डले अब्युज गरेको थियो अनि अर्को बाँकीको आधा चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रेन्जर्सहरूले अब्युज गरेको थियो। 72वटा मान्छेले 92 टाइम्स एसे गरेको त्यस्तो एभिडेन्सहरू भेटेको थियो। तर 72वटा डिफ्रेन्ट मान्छेहरू भए पनि पुलिसहरूले आइडेन्टिफाई गर्न सकेको बल्ल 50वटा मात्र थियो। अनि हस्बेन्डसँग जोडेर 51वटा अब्युजर्सहरू भयो कि टोटलमा। त्यसको मतलब 20-22 जना त अझै पक्रेकै छैन है, उनीहरूलाई त आइडेन्टिफाई नै गरेको थिएन। अनि डोमिनिकको त्यो हार्ड ड्राइभमा आफ्नो छोरीको पनि न्युड पिक्चर्सहरू थियो, भिडियोज थिएन, पिक्चर्सहरू थियो। अनि आफ्नो बुहारीहरू, उसको दुईवटा बुहारी थियो, दुईवटा बुहारीहरू पनि हिडन क्यामराले खिचेको भिडियोजहरू, जसमा चाहिँ नि उनीहरू लुगा फेर्दै गरेको अनि सावर लिइरहेको, नुहाइरहेको बेलाको त्यस्तो खालके फोटोज भिडियोजहरू पनि थियो।